Hello welcome guys, it's me Milan Acharya है। अब बाहिर कहीँ जान पाइएको छैन, त्यही भएर मैले हजुरहरूलाई चाहिँ एउटा खतरा भिडियो बनाएर देखाउँदैछु है। आजको भिडियो चाहिँ के छ भन्नुहुन्छ भने how to make a black tea for common cold है, रुगाखोकी चिसोको लागि होइन, कालो चिया कसरी बनाइन्छ भन्ने बारेमा छ। हजुरहरू हेर्नुहोस्, ट्याक्क मेरो भिडियो हेर्नुहोस्, म हजुरहरूलाई कसरी कालो चिया बनाउन सकिन्छ भनेर हजुरहरूलाई देखाइदिन्छु है। ल स्टे ट्युन, हेर्दै गर्नुहोस्, हेर्नु चिया कसरी बनाइन्छ भनेर है। सो कालो चियालाई बनाउनलाई पहिला हामीले कति चिया बनाउने त्यसैले पानी राख्नु पऱ्यो है। अलिक धेरै खानुपर्छ रुगाखोकी लागेको भएर, त्यही भएर हामी रुगाखोकी गराइरहेको छौँ है। यसमा चाहिँ हामीले चियापत्ती केही राख्दैनौँ है, यो दुईजनालाई होइन। त्यसपछि हामीसँग एउटा यो चिया मसला छ। यो चिया मसलामा चाहिँ दालचिनी, अनि दालचिनी पछाडि अदुवा, लेमन ग्रास, अलैँची सबै चिज मिसिया हुन्छ है। त्यसको सबै मिक्सको धुलो हो यो। यो चाहिँ बनाएर राख्नु हजुर आफैले। यसलाई चाहिँ मजासँग पकाउनु पर्छ है। यतिलाई यति यो चिज राख्ने। त्यसपछि फेरि अर्को मसला छ हाम्रो,
कति आइसक्यो।
यो धुलो हुन्छ। यो धुलो चाहिँ मरिच अनि पिपला र अदुवाको धुलो हुन्छ। यसलाई थोरै धुलो राख्ने अनि त्यस पछाडि ट्याक्क यसलाई पकाउने।
हल्ला छ।
सो यसरी चाहिँ हामीले चिया बनाउँछ। यसमा चाहिँ धेरै खालको जडीबुटी हालिएको छ होइन। ग्यास अन गरिसक्यो, ट्याक्क हामीले यसरी गराइरहेको छौँ। अब यसमा चिया पाक्छ है, पाकेपछि गाढा कलर हुन्छ। यसमा हामीले कागती राख्छौँ अनि खान्छौँ है। सो गाइस, अब हाम्रो चिया चाहिँ पाक्दैछ है। रिफ्रेसको लागि मैले फेरि भन्ने, यसमा हामीले के के जडीबुटी हालेका छौँ भने अदुवा, मरिच, पिपला, दालचिनी, गुर्जो, एसटी मधु, है एसटी मधु अनि लेमन ग्रास नै यति जडीबुटी यसमा हालेको छ। यसको जडीबुटीको ट्याक्क यसरी हामीले ग्रासले पाउडर गराएर राख्ने अनि पाउडर गराएर राखिसकेपछि ट्याक्क भएर यसरी पकाउने। यो चाहिँ कम्तीमा पनि 4-5 मिनट चाहिँ मजासँग हल्लाइ हल्लाइ पकाउनुपर्छ है। टक्क यसरी हल्लाइ हल्लाइ पकाउने होइन। अब चिनी सिनी खाने हो, चिनी हाल्ने भने आफ्नो हिसाबले स्वादअनुसार चिनी हाल्न सकिन्छ है। मजासँग यसरी ट्याक्क चिया पकाउने। अब रुगाखोकी लाग्छ भने ट्याक्क खान सकिन्छ। मलाई चाहिँ रुगाले एकदम ग्रसित गरेर ज्वरो त्यस्तै छ होइन, रुगा त्यस्तै छ, ज्यान व्यापक दुखेको भाइरल हो होइन, भाइरल पनि ज्वरो पनि आएको है। यसरी टक्क पाक्छ। यसलाई रेगुलर हामीले 4 देखि 5 मिनटसम्म हामीले पकाउनुपर्छ है गाइजहरू। ल अनि पाकेको कलर चाहिँ अलि तपाईँको कालो कालो छ होइन, बिस्तारै अलिक फरक कलर हुँदै जान्छ, यता डिम डिम हुँदै अलिक कालो भन्दा नि हरियो हरियो ग्रिनिस ग्रिनिस चाहिँ यसमा आउँछ है। हरियो खालको टोन आउँछ एउटा है, ग्रिनिस टोन आउँछ भनौँ होइन। धेरै त्यस्तो हरियो चाहिँ हुँदैन र अलि हरियो हरियो खालको टोन आउँछ, त्यो चाहिँ हजुरहरूले बुझ्नुपर्छ है। जडीबुटी चाहिँ ट्याक्क ल्याउने, घाममा नसुकाएर शीतल हुने ठाउँमा सुकाएर बनाएर राख्ने राइस यसरी बेला बेला खानलाई एकदम राम्रो काम हुन्छ है। यस्तो यो चाहिँ हामीले सबैले गर्नुपर्छ, यसले हाम्रो इम्युनिटी पावर चाहिँ बुस्ट गर्छ है। सो यसको चाहिँ अलि कलर चाहिँ अब अलि कालो कस्तो देखाएको छ, तर यहाँ चाहिँ है लगभग तपाईँको कलर चेन्ज भइसकेको छ भनौँ। हल्का ग्रिनिस ग्रिनिस खालको कलर चाहिँ यसमा आउँछ है। यसलाई चाहिँ हामीले 4-5 मिनट चाहिँ टक्क पकाउँछौँ। ल अब निकाल्ने बेला भइसक्यो है। लगभग हाम्रो चिया पाकिसकेको छ। यसलाई चाहिँ हामी ग्यास बन्द गर्छौँ। हेर्नुहोस् चिया हेर्नु होइन त्यति। त्यस पछाडि चाहिँ हामीले के गर्छौँ भने आफ्नो स्वादअनुसार लेमन कागती राख्छौँ है, सुन कागती। फेरि त्यो अरू अरू कागती हाल्ने हेर्ने होइन, त्यो ट्याक्क हामीले के गर्छौँ सुन कागती टुटुक्क निचोर्ने।
यसरी ट्याक्क हामीले कागती निचोर्ने, तिनवटै भाँडामा हामीले कागती निचोर्यौँ है। त्यसपछि चाहिँ हामीले के गर्छौँ, चिया राख्छौँ अब है, चाय। सो गाइज, यसरी चाहिँ हाम्रो 3 cup of tea, herbal tea चाहिँ यसरी हाम्रो बन्यो होइन। सो अब हामी चाहिँ चिया खान्छौँ। यसरी चाहिँ हामीले हर्बल टी गराउन सकिन्छ। मैले भनिसकेँ जडीबुटी के के हाल्न सकिन्छ। यसरी जडीबुटी हालेर चिया खाने हो भने डेली खाने हो भने रुगा चाहिँ कम लाग्ने हो। अहिले चाहिँ मेरो बिचमा राति राति हिँडाइ है, डुलाइ घुमाइ त्यस्तै त्यस्तै खालको परिस्थिति भयो, शिविर भयो होइन। बिहान बिहान हिँड्ने बिहा यावत कुराहरू धेरै कुराहरू छन्। अनि बिचमा खानपिन पनि मिलिरहेको थिएन, त्यही भएर चाहिँ म अलिकति ग्रसित भएको छु है। सो चिया बनाउनुहोस् अनि तातो पिरो पिरो चिया खानुहोस् है, रुगा ठिक हुन्छ। हिजोसम्म एकदम ठिकै थिएँ, आज अलिक चिया प्यास यो 2-3 पटक खाइयो अहिलेसम्म। यही खाने, ट्याक्क रुगा भगाउने। हस् त, thank you.